हो दर्शकबिन, योभन्दा अगाडिको भागमा सरितालाई गोली लागेको थियो। अब सरिताको कुन अवस्थामा भेट्छौँ होला त, यही विषयमा चर्चा गर्नेछौँ। उता देवीलाई आफ्नो श्रीमान भेट्ने वातावरण समेत दिइरहेको छैन आफ्नो सासू र नन्दले। र वातावरण नभए पनि श्रीमानको माया देवीलाई त्यतिकै छ। श्रीमानको लागि जङ्गलबाट जडीबुटी खोजेर ल्याएर जडीबुटीको झोल बनाउँदै हुन्छिन्। उता सरिताको आमाले भने सरितालाई गोली लागेपछि अस्पताल लगेर इमर्जेन्सी वार्डमा भर्ना गर्छिन् र डाक्टरलाई सोध्छिन्, डाक्टर साहब मेरो छोरीलाई केही त हुँदैन नि भनेर सोध्छिन्। त्यतिकैमा डाक्टरले पनि भनिरहेका हुन्छन्, अहिले नै आत्तिनुपर्ने त्यस्तो अवस्था छैन, अवस्था सामान्य छ भनेर डाक्टरले पनि भनिरहेका हुन्छन्। त्यतिकैमा सरिताको आमाले, हस् डाक्टर साहब, मेरो छोरीलाई ठिक त हुन्छ नि, तपाईँहरूको हातमा छ, तपाईँहरू त भगवान हुनुहुन्छ, मेरो छोरीलाई जसरी भए पनि ठिक बनाइदिनुहोस् भनेर सरिताको आमाले भनिरहेकी हुन्छिन्। त्यतिकैमा डाक्टरले पनि भनिरहेका हुन्छन्, त्यस्तो आत्तिनु पर्ने कुनै त्यस्तो ठुलो समस्या छैन, चिन्ता नलिनुहोस् भनेर सरिताको आमालाई डाक्टरले भन्छन् र सरिताको आमाले पनि हवस् भन्छिन्। र उता देवीको श्रीमान भने हातखुट्टा भाँचिएर ओछ्यानमा लडिरहेका हुन्छन्। र त्यतिकैमा देवीको सासू र नन्दले भने देवीको श्रीमान आकाशलाई उठाएर फलफुल काटेर ल्याएर दिन्छन्। खा नखा अनि पो तागत आउँछ भन्दै जबरजस्ती खान लगाइरहेका हुन्छिन्। आकाशले भने भयो खान्न भन्दा भन्दै पनि खा नखा यति त सक भनिरहेकी हुन्छिन्। उता मुखिया बाको छोरी सहरबाट आइपुग्छिन् र बुवा हजुर दर्शन भनिरहेकी हुन्छिन्। र ओहो छोरी, कमसेकम मलाई त घर आउँदैछु भनेर जानकारी गराउनु पर्छ नि, यत्रो झोला एक्लै बोकेर ल्यायौ, अरू कसैलाई बोकायौ भनेर मुखिया बाले आफ्नो छोरीलाई सोधिरहेका हुन्छन्। र झोला बोक बज्या हो, झोला भित्र लैजाऊ भनेर मुखिया बाले भन्छन्। अब छोरी पनि आइन्, साथी त हुने भयो, कति दिन बस्छ भनेर मुखिया बाले सोचिरहेका हुन्छन्। उता भने बिचरी देवीले जडीबुटी औषधि बनाएर श्रीमानको घरतर्फ जान्छिन् र आफ्नो श्रीमानलाई जडीबुटीको औषधि दिन्छिन् र आफ्नो श्रीमानले जडीबुटीको औषधि खानलाई भनिरहेकी हुन्छिन्, बुढा मैले जङ्गलबाट जडीबुटीको औषधि झोल बनाएर ल्याइदिएकी छु, खान यसले हड्डीलाई एकदम मजबुत बनाउँछ भनेर भन्छिन्। र आकाशले पनि पिउन लागिरहेकै बेला आकाशको आमा आउँछिन् र घरायसी जडीबुटी भनेर यसले औषधिमा विष मिसाएर लिएर आएकी छे, तँलाई आखिर हातखुट्टा बचाएर मान्छे लगाएर तँलाई मार्न त खोजिरहेका थिए, आज फेरि यसले जडीबुटीको झोल भन्दै को झोलमा विष मिसाएर तँलाई मार्नको लागि लिएर आएकी छे, नखा छोरा भनेर आकाशको आमाले आकाशलाई भनिरहेकी हुन्छिन्। र उता सरिताको आमालाई भने चिन्ता बढिरहेको छ, मेरो छोरीको अपरेसन हुन लागिरहेको छ, अब मेरो छोरीलाई के होला त, हे भगवान मेरो छोरीलाई चाँडै निको बनाइदिनुहोस् है भनेर प्रार्थना गरिरहेकी हुन्छिन्। त्यतिकैमा डाक्टरले पनि भनिरहेका हुन्छन्, नआत्तिनुहोस्, तपाईँको छोरी ठिक भइहाल्छ भनेर डाक्टरले पनि सान्त्वना दिइरहेका हुन्छन्। र आखिर देवीले लगेर खान लगाएको औषधि पनि देवीको सासूले फालिदिन्छन्, यसले मेरो छोरालाई मार्न लागिरहेकी छे भनेर नाना थरीका झुटो आरोपहरू आफ्नो सोझी बुहारीमाथि लगाइरहेकी छिन्। किन आकाशको आमाले आफ्नो बुहारीलाई यति साह्रो हेपिरहेकी छिन् त? किन यस्तो कुनै गलत काम पनि गरेकी थिएन देवीले। तर आफ्नो छोरीको भविष्य पनि आकाशको आमाले सोचिरहेकी छैन। आफ्नो छोरी पनि पछि त्यस्तै अवस्था भयो भने के गर्छिन् होले त? आफ्नो छोरीको बिहे समेत भएको छैन, तर त्यो पछिको कुरालाई नसोचिकन बुहारीलाई यति साह्रो हेप्नुसम्म हेपिरहेकी हुन्छिन्। र त्यतिकैमा आकाशको आमाले देवीलाई जबरजस्ती त्यहाँबाट धकेलेर डाँडा कटाइदिन्छु, छोरी तेरो दाइलाई हेर्दै गर है भनेर आकाशको आमाले आकाशको बहिनीलाई भनेर देवीलाई जबरजस्ती धकेल्दै धकेल्दै बाटोसम्म पुर्याउँछिन्। र बाटोसम्म पुर्याएपछि त अलक्षिणी मेरो छोरालाई मार्न खोजिरहेकी छेस् होइन भनेर त्यहीँ लडाएर आफ्नो बाटोतर्फ लाग्छिन्। त्यतिकैमा आकाशको आमा भने मुखिया बाकोमा जान्छन्। मुखिया बा त ए हजुरहरू सबैले तपाईँलाई सम्मान गर्छौँ, म एउटा न्याय माग्न आएकी हुँ, तपाईँले न्याय दिन सक्नुहुन्छ कि हुन्न? तपाईँले हरेक काममा तपाईँले सहयोग गरिराख्नु भएकै छ, तर आज मैले न्याय मागेको तपाईँले दिन सक्नुहुन्छ कि हुन्न भनेर आकाशको आमाले भनिरहेकी हुन्छिन्। त्यतिकैमा मुखिया बालाई भन्छिन्, परेको बेला तपाईँ बोल्ने कि नबोल्ने, अन्यायमा तपाईँले हामीलाई न्याय दिने कि नदिने भनेर भनिरहेकी हुन्छिन्। त्यतिकैमा मुखिया बाले पनि भनिरहेका हुन्छन्, किन नदिने, अहिलेसम्म त मैले सबैलाई न्याय दिएरै छोडेको छु, दिएकै छु, दिएरै पठाएको छु भनेर भनिरहेका हुन्छन्। मेरो बुहारी बनाउँदी देवीले मेरो छोरालाई मान्छे लगाएर हातखुट्टा बचाउन लगाएकी छे, यसले अझ मेरो छोरालाई जडीबुटीको औषधि भनेर मेरो छोरालाई विष मिसाएर मार्न खोजिरहेकी थिए, तर मैले त्यो विष औषधि मैले खान दिइनँ मेरो छोरालाई, र मैले त्यसलाई घरबाट डाँडा कटाएर म हजुरहरूसँग न्याय माग्न आएकी हुँ, तपाईँले केही सहयोग गर्नुहुन्छ भनेर भनिरहेकी हुन्छिन्। त्यतिकैमा मुखिया बाले पनि किन नगर्नु, मबाट सहयोग भइहाल्छ नि, अहिलेसम्म मैले कसैलाई नाइ नस्ती भनी नभनिकन सबैलाई मैले न्याय दिएरै पठाएको छु, हुन्छ भनेर मुखिया बाले पनि स्वीकार गर्छन्। त्यतिकैमा आकाशको आमाले भने हस् धन्यवाद मुखिया साहब भन्दै मुखियालाई धन्यवाद दिइरहेकी हुन्छिन्। र त्यतिकैमा मुखिया बाले पनि उता देवीलाई मैले भनेको तैँले मान्दैनस् भन्दै नाना थरीका भनिरहेका हुन्छन्। त्यतिकैमा मैले तपाईँले गरेको यस्तो नराम्रो काम म गर्नै सक्दिनँ भनेर देवीले भनिरहेकी हुन्छिन्। उता भने सरिताको दाजु पनि छटपटिरहेका हुन्छन्। आफ्नो श्रीमती हराएको पनि यतिका दिन भइसक्यो भनेर छटपटेर बसिरहेको बेला सरिताको भाउजू थपक्क घरमा आइपुग्छिन्। बुहारी मान्छे भएपछि यतिका दिन त कहाँ हराएकी थिइस्, कमसेकम भनेर त जानुपर्छ गयो भने पनि, किन यस्तो गर्दैछस् तैँले? बुहारी मान्छे भएर त अलिकति घरको इमान इज्जत र प्रतिष्ठामाथि पनि तैँले दाग लगाउने भइस है भनेर सरिताको दाजुले सरिताको भाउजूलाई भनिरहेका हुन्छन्। त्यतिकैमा सरिताको भाउजूले भनिरहेकी हुन्छिन्, म मेरो आफन्तकोमा गएको थिएँ भनिरहेकी हुन्छिन्। त्यतिकैमा सरिताको दाजुले भनिरहेका हुन्छन्, तैँले कोसँग रात बिताएर आएकी छौ, तैँले कमसेकम भनेर त जानुपर्छ भनेर सरिताको दाजुले भनिरहेका हुन्छन्। त्यतिकैमा सरिताको भाउजूले भने तैँले अब ठिक भइहाल्छ भनेर आफ्नो छोरालाई भनिरहेका हुन्छन्। र त्यतिकैमा आफ्नो बहिनीले पनि छोरालाई आफ्नो दाइलाई राम्री केटी खोजेर बिहे गराइदिनु पर्छ है भनेर कुरा गरिरहेका हुन्छन्। र अब छोरा हिँड्ने भएपछि एउटा राम्री बिहे गराइदिनु पर्छ भनेर आकाशलाई भनिरहेका हुन्छन्। आकाशले पनि सोचिरहेका हुन्छन्। उता देवी भने गाउँ छोडेर गइरहेकी हुन्छन्। त्यतिकैमा गुम्बा दादासँग भेट हुन्छ र गुम्बा दादाले सोधिरहेका हुन्छन्, देवी तँलाई के भयो भनिरहेका हुन्छन्। त्यतिकैमा देवीले भनिरहेकी हुन्छन्, मलाई झुटो आरोप लगाएर गाउँबाट निकाला गरेका छन् भनेर गुम्बा दादालाई भन्छन्। कसले झुटो आरोप लगायो भनेर गुम्बा दादाले देवीलाई आफ्नो श्रीमानको घरतर्फ लिएर जान्छन्। सकेपछि गुम्बा दादाले देवीलाई यो घरबाट निकाल्न, यो गाउँबाट निकाल्न कसले आदेश दियो भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा आकाशको आमाले भने यो गाउँबाट कसले निकालेको, किन निकाल्यो भनेर, कसले निकाल्यो भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा देवीको आमाले, देवीको सासूले भनिरहेका हुन्छन्, मुखिया बाले निकाल्न लगाएको हो भनेर भन्छन्। त्यतिकैमा आकाशले भनिरहेका हुन्छन्, यसले मान्छे लगाएर मलाई कुटाएको हो भनेर, कुटाएको हो, मेरो हात खुट्टा भचाएको भनेर भनिरहेका हुन्छन् र त्यसैले निकालेको भनेर आकाशले भनिरहेका हुन्छन्। त्यतिकैमा गुम्बा दादाले भनिरहेका हुन्छन्, मैले कुटाएको, तँलाई मैले कुटाएको, देवीको पेटमा हुर्किरहेको बच्चा तेरो हो कि होइन भन् भनेर गुम्बा दादाले आकाशलाई घाँटीमा पक्रेर तैँले यो अन्याय र अत्याचार म सहन सक्दैन भन्दै गुम्बा दादाले वार्निङ दिइरहेका हुन्छन् आकाशलाई। आकाशले आफ्नो घाँटी गुम्बा दादाले पक्रेको सम्झेर छामिरहेको हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्को जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार, सेवारो, जय नेपाल।